देख्या पाउ परेका गहबरी बहदा अश्रुधारा झर्याको, सब राज्य तृणा बराबर गरिकन बहुतै आफूमा मन धर्याको। यस्तो देखि कृपाले भरत कन तहाँ काखमा राखी लिया। जस्तो मन हो भरतको बुझी रघुपतिले खुब कृपा दृष्टि दिया। श्री सीतापति माईका चरणमा राख्या र शिर फेर पिता, कहाँ छन् किन आज देख्दिन यहाँ, क्या गर्दा छन् छन् कता। भन्दै खोजी गर्या पिता कन तहाँ श्रीरामजीले जसै। सब विस्तार वशिष्ठले भनिलिँदा शोक गर्न लाग्या तसै। गङ्गा स्नान गरी तिलञ्जली दिया फेरि पिण्ड दानै पनि। फलफुलले रघुनाथले तही दिया पाउन पिताले भनी। त्यस दिनमा उपवास गर्या जब बित्यो रात फेरि गङ्गा गया। गङ्गा स्नान गरी फेरि फिरेर मर्जिया आएर बस्दा भया। तहाँ सीतारामका चरण तलमा शिर पनि धरी अयोध्यालाई जान्छु भनिकन ठुलो मन शुभ गरी। भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा, हजुरले आएको मकना अति ताप हुन्छ मनमा। ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य को हुँ। यो गादी त यही हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरो हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि तप हरिनन्। तपको ती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ झाडी। बेला त यो होइन जान वनमा, मेरो त यही निश्चय हुन्छ मनमा। जाउँ घरै फर्की सदाई जाओस्, मेरी यी मातासित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत झर्दै रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन नि काम नसिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, त्यही राज्यको काम तिमीले चलाऊ। रामले बने गई मुनि भेष धर्नु, यही भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परी बिन्ती लाया। हे नाथ पिता हुन् मतिहीन भएका, स्त्रीका त साह्रै वशमा परेका। उनले भन्या थ्या पनि राज्य छाडी, जानु असल होइन आज झाडी। ख्वामित बहुत बिन्ती छ फर्की जाउँ, फर्कन्न भन्ने त ज्वाफ नपाउँ। यस्तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्कन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवादी त पिताजी थिया, साँच्चै हुनाले वरदान दिया। सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिलेऊ मनमा। उत्तर प्रभुको सुनि दुःख मान्या, फेरि चरणमा परी बिन्ती लाया।
फिर्नुहोस् ख्वामी बिन्ती गर्छु, यस दण्ड कारण विषय म जान्छु। यस्ता वचन सुनि भरतजीलाई फेरि हुकुम भो तिमी फरक भाइ। यो राज्य साट्या पनि हुन्छ झुटो, हे भाइ गर्छौ किन आज भुटो। हुकुम यस्तो सुनि भरत पनि रामका चरणमा परी बिन्ती गर्छन् म त रघुपते छु शरणमा। चरण बाहेक एकछिन रहन पनि तप हुन्छ मनमा, नफर्क्या ख्वामीका पछि पछि म त जान्छु वनमा। न त फर्की जान्या न त मकन लान्या वनमा पनि, भन्या मर्छु ख्वामी अब अरू कुरा केही नभनी। भनी आसन बाँधी जब मरणमा निश्चय धर्या, खुसी भई श्रीरामले पनि अति दयालु मन गर्या। दिया सूचन रामले गुरुकना बुझाऊ तिमी भनी, गुरुले एकान्तै लगिकन भरतजीकन पनि। बुझाया बाता खोलिकन सुन यी जो हुन् रघुपति। जगन्नाथ साक्षात् हुन् त्रिभुवन वनपतिका अधिपति। जगन्नाथ साक्षात् हुन् त्रिभुवनपतिका अधिपति। अघि ब्रह्माजीले सकल भूमिको भार हर भनी, स्तुति गर्दा खुस भए सुन महरुला भारहरू पनि। भनेका हुनाले उही वचन पालन गरौँ भनी, प्रभु जान्छन् वनमा पछि त सुन फिर्छन् घर पनि। प्रभुको इच्छा हो न त कसरी कैकाई पनि, बने जाउन् भन्थिन् प्रभुकन रति तुल्य नगनी। कुरो यस्तो जानी नगर तिमी यो आग्रह यहाँ, भूमिको भार टारिकन पछि त जान्छन् प्रभु कहाँ। रावण मारी उतारी भारी भूमिको फिर्छन् जगन्नाथ भनी। यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेर गुह्याइ पनि। सब विस्तार गरिदिए र गुरुको वाणी सुनि खुस भया। फर्केनन् रघुनाथ भनी मन बुझ्यो रामका नजिकमा गया। हे नाथ तत्व बुझे म फिर्छु अब त जान्छु अयोध्यामा। पूजा गर्न दिनु हवस् हजुरका एक जोरा खराउ यहाँ। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या। आफ्ना साथी खराउ दिई प्रभुजीले सप्ता भरतका हर्या। फेरि बिन्ती गर्या तहाँ भरतले लौ फिर्दछु फिर्न त। 14 वर्ष समाप्ति पारी नफिर्या मर्ने छु साँच्चै म त। यो बिन्ती सुनि लौ भनी भरतका सामने हुकुम भो तहाँ। कैकेयी रघुनाथका चरणमा रुँदै परिन् खुब तहाँ।